चाहिँ कारबाही चाहिँ हुनैपर्छ होइन। यस्तो अवस्था चाहिँ कसै कोही दाजुभाइलाई नपरोस् होइन। यसरी अब जे हुनु त भइहाल्यो, अगाडि यस्तो चाहिँ रिपिट नहोस् भन्ने हामी चाहन्छौँ। अनि अब यहाँ जतिले हामीलाई सहयोग गरेर यसरी आउनुभयो, हामीलाई सहानुभूति देखाउनु भयो, हाम्रो फ्यामिलीलाई सबैलाई धेरै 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 धन्यवाद। मलाई बहुत जोस अनि आनन्दै लागेको छ कि तपाईँहरू छोनु परिवार देखेर होइन, यहाँ सहयोग गर्नुभएकोले हामी फ्यामिली र रिलेटिभहरूको सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
यसपछि धन्यवाद दिएँ तपाईँले आफ्नो कुरा राख्नुभयो। यो सकमा।
नमस्कार, म अधिवक्ता सुनिल योन्जन सिंह। सर्वप्रथम त स्वर्गीय श्याम सुन्दर श्रेष्ठज्यूलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली छ। उहाँको घर परिवारलाई संवेदना छ, धैर्य धारण गर्नुहोला। वास्तवमा यो जुन दिन घटना भयो त्यो दिन म आफै पनि योगा गर्छु त्यहाँ किर्तिपुर त्यहाँ यो यसमै भित्र म योगा गरेर आइराखेको थिएँ। यहाँ मान्छेहरूलाई जम्मा भएको देखेँ दुई चारजना। यसो हेर्दाखेरि त साइकल उता पर छ, श्याम सुन्दरजी उता छेउमा हुनुहुन्थ्यो अनि प्रहरीहरूले आफ्नो जे जे गर्नुपर्ने गरिराख्नु भएको थियो। अनि त्यो दिनको त्यो घटनाले मलाई साह्रै छोयो, किनभनेदेखि 2 महिना अगाडि म आफै पनि यस्तै खाल्टोमा परेर बाइकबाट लडेर घाइते भएको थिएँ र मेरो मन मस्तिष्कमा भइरहेको थियो कि यस्तो घटनाहरूलाई रोक्नुपर्छ, यसमा जो पनि जतिखेर पनि पर्न सक्छ, त्यसलाई कानुनी रूपमा कसरी लान सकिन्छ भनेर म आफू पनि यसमा अध्ययन अनुसन्धान गरिराखेको थिएँ। त्यो मुद्दाको सबै कुराहरू कसरी यसलाई लान सकिन्छ भने म गरिराखेकै थिएँ। त्यही क्रममा यो घटना भयो र यो घटना भइसकेपछि मलाई के लाग्यो भनेदेखि भन्नुहुन्छ भनेदेखि यो घटनालाई साधारण रूपमा लिन सकिन्न, यसमा टोटल राज्य चाहिँ यसमा जिम्मेवार हो। अब राज्यको तिनटै त जिम्मेवार हो मलाई लाग्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै जिम्मेवार हो। म आफू पनि स्थानीय सरकार, स्थानीय तह पुनर्संरचना आयोगको सदस्य भएर काम गरिसकेँ। मलाई साह्रै दुःख लाग्छ स्थानीय सरकारको ठुलो दायित्व। अब हेर्नुहोस्, यो बाटोको छेउमा कति धुलो छ तर स्थानीय सरकार चाहिँ चुप लागेर बसेछ। हेर्नुहोस्, त्यहाँ जो पनि चिप्लेर मर्न सक्छ, यो खाल्टो, यस्तो खाल्टोमा जो पनि मर्न सक्छ जुन श्याम सुन्दरज्यूसँग भयो। अनि स्थानीय सरकार छ, यति बजेट छ, ऊ चुप लागेर बसेको छ। प्रदेश सरकार पनि त्यस्तै चुप लागेर बसेको छ र सङ्घीय सरकार र राजधानी जस्तो ठाउँमा यस्तो घटना हुन्छ। सयौँ ठाउँमा म मोटरसाइकलबाट हिँड्दाखेरि हेर्छु त्यो ढलको प्लेटहरू ओपन गरेको हुन्छ, त्यसलाई छोपेको हुँदैन। बाटोको त त्यस्तै छ खाल्टो खुल्टो। यो भएको हुनाले एउटा त अब मलाई के लाग्छ भनेदेखि यो घटनामा खास गरी घर परिवार, घरको तर्फबाट प्रहरीमा जाहेरी दिनु पर्यो, सम्बन्धित दोषीलाई कारवाही गर्नै पर्छ, त्यसको कानुनी जति सपोर्ट गर्नुपर्छ म तयार छु, म गर्छु, तपाईँहरूसँग मेरो प्रतिबद्धता छ। अर्को क्षतिपूर्ति दिनै पर्यो र आगामी दिनमा यस्तो घटना नदोहोरियोस् भनेर सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो यहाँको परिपाटी के देखियो भन्नुहुन्छ भनेदेखि रात दिन त्यहाँ ट्राफिक प्रहरीको चेकिङ हुन्छ, प्रहरी त्यहाँ उपस्थित हुन्छ, म आफै वाच गरिराखेको हुन्छु, तर मतलब छैन। किनभनेदेखि प्रहरीलाई के लाग्छ भनेदेखि यो जिम्मेवारी सम्बन्धित निकायको।